यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ लकडाउनको विषयमा आज बसेको मन्त्री परिषदको बैठकका अनुसार सानो रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण वैशाख 15 गते खोलिने भनेको लकडाउन आज बसेको मन्त्री परिषदको बैठकका अनुसार फेरि लम्बिने भएको छ। आज बसेको बालुवाटारमा मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लकडाउन नखोल्ने घोषणा गरेका छन्। दिन प्रतिदिन कोरोना संक्रमण बढी देखिसकेपछि लकडाउन झनै कडा गर्ने समेत बताएका छन्। त्यसैगरी इन्टरनेसनल वाहन उडान पनि जेठ 3 गतेसम्मको लागि लम्बाइएको छ। वैशाख 15 गतेपछि वाहन उडान गरिने भनेको थियो भने आज बसेको बैठकमा फेरि जेठ 3 गतेसम्म इन्टरनेसनल वाहन नउडाउने बताइएको छ। आज बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारतका सीमानाहरू सिल गर्न समेत आदेश दिएका छन् भने देशमा खुकुलो तरिकाले लकडाउन खोलिने समेत बताएका छन्। बाहिर राष्ट्रमा अलपत्र परेका नेपालीहरूको लागि तत्काल उद्धार गर्न नसक्ने र जेठ 3 गतेपछि मात्रै इन्टरनेसनल वाहन उडाउन सक्ने समेत खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार तत्काल वाहन उडाउन नसक्दा खाडी मुलुक र अन्य राष्ट्रहरूमा लाखौंको संख्यामा अलपत्र परेका नेपालीहरूसँग क्षमा समेत मागेका छन्। तत्काल उद्धार गर्न नसकेकोमा आफू दुखी भएको पनि बताएका छन्। खाडी मुलुकबाट परराष्ट्र मन्त्रालयमा बारम्बार नेपाली कामदारहरू फर्काउनको लागि दबाब दिए तापनि नेपालमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएको क्रमका कारणले नै प्रधानमन्त्री केपी शर्मा ओलीले यो आफ्ना नागरिकहरू नेपाल फर्काउन नसकेको समेत बताएका छन्। बाहिर राष्ट्रमा अलपत्र परेका नेपालीहरूलाई इन्टरनेसनल वाहन उडान भने जेठ 3 गतेपछि मात्रै चालु हुने बताएका छन् भने त्योभन्दा पहिले वाहन उडान गरिएमा नेपालमा जटिल समस्या आउन सक्ने समेत बताएका छन्। दर्शकबिन, वैशाख 15 गते खोलिने भनेको लकडाउन फेरि केही समयको लागि लम्बिने छ भने इन्टरनेसनल वाहन उडान वैशाख 3 गते मात्रै फेरि सुचारू रूपमा चालु हुने बताइएको छ। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।